New mini vlog. हामी चाहिँ आज भ्लगिङ गर्दैछौँ स्वर्गद्वारीको होलिडे टु स्वर्गद्वारी जाँदैछौँ हामी दुईजना। बिहान बिहान उठेर कस्तो चिसो चिसो थियो, पानी तताइ वरि नुहाएर अनि चिसै चिसै हामी निस्किँदैछौँ। मलाई चाहिँ एकदम जाडो लागिरहेको छ, म धेरै कपडा पनि नलिएर आएको थिएँ। कस्तो चिसो, अनि रेनकोट लगाएर हिँडिरहेको छु प्लास्टिक। अनि यो भ्यू देख्न सक्नुहुन्छ, कति राम्रो छ। बाटो चाहिँ पिच भएर सजिलो के है। मजाको सनराइज हुँदैछ उताबाट, कस्तो राम्रो।
यस।
Wow wow, just wow. हिमाल पनि देखे कति राम्रो हुन्थ्यो है।
कुखुरा दौडे।
कुखुरा दौडिरहेको छ। औ यहाँ सरसफाइ हुँदै रहेछ।
के गर्नु बन्द।
पिच रोड भनेको त यहाँ त यस्तो रोड पो रहेछ, कसरी हो जाने? ओ बिग्रिया पो रहेछ। सल्लाह मैले सानो निन्द्रामा आइया बाबा तिम्रो रूपैले ले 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 ए ए ए ए झन्डै तिफ्लेन, तिफ्लेन हो कि चिफ्लेन हो, मेरो जिब्रो पनि चिफ्ल्यो। हामी आइपुग्यौँ प्युठान र रोल्पाको सिमानामा। अब एन्टर गर्दैछौँ प्युठानतिर। Welcome to Pyuthan,
नगरपालिका।
welcome to Swargadwari is calling. त्यो पारीको डाँडा हो अरे हामी स्वर्गद्वारी देखिसक्यो। हामी आइपुग्यौँ एउटा सानो सानो बजारमा, तर बजारको नाम त थाहा छैन, कुन ठाउँ हो पनि थाहा छैन। आउन चाहिँ आइपुग्यौँ। आइया
हेर नि, यता हेर नै साइकल यता खाल र प्युठान, खाल प्युठान।
सहरी स्वास्थ्य केन्द्र खाल, खाल भन्ने ठाउँमा आइपुग्यौँ हामी। खाल भन्ने अनि डाँडै डाँडा छ त, अनि खालमा त खाल हुन पऱ्यो नि पोखरी।
खालै त छ त अनि, यता माथि डाँडा छ, यता माथि डाँडा छ, खाल त देखिनौ डाँडा त्यहाँनिर त खाल छ त।
भाले सुप खान कति मजा आउँछ। कहत रात सुन्छ दिउँसो। जीपहरू पनि लाग्दो रहेछ यहाँ त नि, जीपहरू। सेवा नै धर्म हो, हो हो, सेवा नै। अनि ठुलै बजार रहेछ त नि।
वडा रहेछ। स्कुलै छ, ठुलै स्कुल।
यो स्कुल होला खालको स्कुल। घाम पनि झुलुक्क लाग्यो होइन नि।
बादल छ।
अय्या ए यस्तो उखाल्ने काम नगर्नु त, ढाड भाँच्यो। हेलो पप्पी, अरू दुईटा पप्पी। खाल यहाँ रहेछ यी पोखरी, भैँसीको खाल।
गाई भैँसीहरूलाई पानी खाने बनाउँछ नुहाउने।
यस टावर टावर सरर पिच रोड जाने अब हामी। जता कता यस्तै पिच भइदिए भए कति मजा आउँथ्यो है, उफ्रिँदै र झ्याङ्किँदै आउनु पर्यो। किराहरू के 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 यो डाकुनी आयो भने त्यो चिसोमा आएपछि सर्कै भइहाल्छ नि, किन हो?
खै त मेरो पनि बिग्रिन्थ्यो पहिला।
के भयो कि मेरो कालो कालो जस्तो न कस्तो कस्तो के हो क्या? गाइज म चाहिँ मेकअप गर्दैछु। बाइकमा आएको कस्तो थियो मेरो फेस, सो लिटल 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 यस्तो चिसोले काली देखाएको छु।
मान्छेले देखाइहाल्नु र फेरि देख्छु।
भन।
बुढो त मैले पाएकै हो कि नि,
पाएकै हो।
किन भन्नु सोध्नु न।
किन
के अरे अर्को बुढो भइदियो मेकअप गर्न देखेर कति कराउँथ्यो, हजुर त आफै बसेर कहाँ गर्नु, यो डाँडामा गर्नु त्यो डाँडामा कसरी भन्छ?
भन्दैन भन्दैन।
भन्दैन, मेरो बुढाले भन्नुहुन्छ।
ठिक छ, आखिर घरमा भयो भने गर्ने थियो के र, त्यही भएर जहाँ भयो भने गर,
भाग्यमानी जहाँ पनि गर होइन,
राम्री देखियो।
जे गरे पनि तर राम्रो देखिँदैन, राम्रो त देखिनु पर्यो।
त्यही हो
झरे झरे चाहिँ मान्छेले देखिरहन् भन्ने लाज पनि लागिरहेको फेरि, गर्न नि परिरहेको छ फेरि। केही फ्रक मान्ने त केही मान्ने छैन, उस्तै छु म।
गाई, स्वर्गद्वारी अलिकति पर छ। ऊ त्यो डाँडा, ऊ त्यो अग्लो डाँडा, त्यो देख्यो कालो कालो डाँडा चाहिँ त्यही हो स्वर्गद्वारीको डाँडा।
मेरो यहाँ पनि कोठी आउनु लागेको नि बुढा,
यो डाँडा स्वर्गद्वारीको डाँडा। हामी यहाँनिर बसेर यहाँ मेकअप गर्दैछन्
मेरी प्यारीले भन्नु न।
मेरी प्यारीले। के हो यो फेरि?
पाउडर,
के पाउडर हो यो?
इन्चान्टर पाउडर,
ग्लो बनाउँछ यसलाई, ग्लो।
ग्लो।
कुरी भइगयो त फेरि, के हो यस्तो? अघि त कारी कारी थियो त।
मेरो कमाल, म सेकेन्ड सेकेन्डमा चेन्ज हुन सक्छु, मेरो खासियत।
हो लगाइसक्यो, सक्यो।
अब मस्कारा
यो कहाँ लगाउँछ नि मस्कारा फेरि आँखामा नि?
परेलामा झर्छ मेरो हेयरफल,
कपाल त झरेर सकिँदैछ बुढीको।
टक्ली भइसक्छु म नि त।
खै हेर त, क्या दामी देखेछ हौ बा। मस्कारा भन्दा बढी मस्काउनुहुन्छ भन न।
मस्काराले भन्दा बढी हजुरले मलाई मस्काउनुहुन्छ है
के भयो त अनि, राम्रो लाग्दैन र
लाग्छ, तर रियल्ली मनदेखि
केटीहरू? फेरि आऊ यता, आऊ आऊ आऊ, यता राम्रो आएको, यता राम्रो आएको छ क्या, यता राम्रो आएको छ।
भयो। हामी आइपुग्यौँ स्वर्गद्वारीको तल। हामी हिँडेर आउँदाखेरि नि यतापट्टि आएको कि यो साइडबाट, यतापट्टिको साइडबाट आएर अनि यहाँ नास्ता सास्ता खाएर घाँटी पुग्यो भने पनि बजारमा कतै कस्मेटिकमा पूजा सामान पाउनुमा यहीँ लग्ने अरे कि पूजा सामान त्यहीँदेखि यहीँदेखि लग्नुपर्छ अरे कि पूजा सामान, माथि पाउन्न अरे,
यहीँबाट लग्ने अरे। अँ पाउँछ पाउँछ।
पाउन्न अरे क्या माथि त। के हुन्छ यहीँमा?
माथि चढाउनु सबै नारियल।
विशाल।
हामीहरू अब स्वर्गद्वारी जाँदैछौँ, उकालो सिँढी चढ्दै। हेर
हाई हेलो, मलाई चाहिँ सबै सामान बोकाएर यहाँ दुई दुईवटा हातमा मजाले फ्रीली हिँड्नु भएको छ कोही कोही।
कति स्टेप छ। ल म ब्याग बोकिदिन्छु ल।
आया, तर त्यस्तो लास्टै सिजो चाहिँ चलाइन नि, चिसो त चिसो छ। पारी सिधै मेरो औँलाको सिधा।
हिमाल अलिकति देखेछ।
के अरे यो पहिरो नलागेको मजाले देखिँदैन, घाम लागेको टक्क देखिन्छ ल। यता भिङ्ली होला, भिङ्ली जानुपर्छ क्या आमामा।
जाम।
पग्लियो त मेरो बिग्री, मेरो पग्लियो कि दबाई माथि पुग्दासम्म दाँतले बोल्नु नि भन्नु।
20% हिँडेको छु अहिलेसम्म।
ए कुदेर जाने हो
छिटो हिँड।
क्या? हजुर आउनु भनेको बरु सुई सुई हिँड्ने सजिलो लाग्छ मलाई। पोग्ने यस्तो घुँडा यस्तो गर्छ कि दुख्छ कि।
अहिले दुख्ने खुट्टा भने कस्तो रहेछन्
अनि बाइकमा त्यत्रो
बुढेसकालमा के हुने हो?
बुढेसकालमा के थाहा त सन्चो हुन्छ कि पछि हजुरले मलाई बेस्ट डक्टरहरूमा लगेर
होला होला,
सन्चो गराउनुहुन्छ कि। स्वर्गीय पिता भूपेन्द्र श्रेष्ठ, स्वर्गीय माता।
हामीहरू पनि आयौँ।
फर्केको अन्त
फर्कियौँ, भर्खरै आउँदैछौँ। 6:30 बजी हिँड्यौँ।
यति हो।
अँ, हामी दुईजना मात्रै। अब न बाइक राखिरहेको छु। को कहाँ आउनु भएको?
बगाल छ पछाडि छन्।
बाबु अगाडि दौडेर गइरहेछ, ढोक्छ म त।
बाबु भेट्नु भएको थियो तल
अनि पछि पो सम्झेँ।
पछाडि छन्, त्यो अगाडि गइसकेको छ।
ठिक छ, ठिक, फर्कनु नाम भइगएको छ अहिले।
बिहानै फर्किनु भयो नि।
अब कति टाइम जस्तो लाग्छ हामीलाई? झोका त चुराएको छ, त्यही भएर त घोडा चढ भने। घोडा अहिले एकछिन एकछिन चढ्ने।
घोडा
त्यही बुढो मान्छे भित्र पो घोडा चढ्ने हो, म त हिँड्न सक्छु भनेर भने क्या। अब
हजुर हुँदै
बाइकमा आएको। हजुर, एक घन्टामा आइगयौँ। ए ठिक छ, ठिक छ, भेटौँला। हजुर, फोटो सेसन भइरहेको यहाँ।
हजुर हामी मात्रै हो।
दुईजना मात्रै।
कहिले आयो?
अँ, तल गइरहेको थिएँ, ढोकेपछि अनि ढोकेपछि बाई बाई भन राम्रोसँग, राम्रोसँग।
बाहिर
हेर त दौड्या। कुकुरहरू भुकेका भुक्या छन्, भुक्या। ओके, स्वर्गद्वारी त।
उताबाट हिँड्नु
ए यहीँ माथि बस्यो हौ, यहाँ पनि छ। अझै बनिरहेको छ त। यहाँनिर बिचमा बनेको यति सानो बनेछ नि त मन्दिर।
पूजा गर्ने नियम कहाँ हो?
उता
प्लास्टिकको झुक्नु होला नि हुन्छ।
खसेको यस्तो भएको छ। अहिले चाहिँ गोबी, यहाँको मेन चाहिँ साग हो के।
साग पनि छ नि तल अलरेडी, साग पनि छन् कि बिच बिचमा हेर्नु न।
नयाँ मन्दिर स्थापना हुँदैछ, तल थप हुँदैछ जस्तो लाग्यो माथि होइन। ओके, ल अब हामी फर्किँदैछौँ स्वर्गद्वारी महाप्रभुको दर्शन गरेर।
बाई बाई स्वर्गद्वारी महाराजहरू, फेरि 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 मौका मिलेपछि, मौका मिलेको भने आउनेछौँ फेरि पनि।
अरू के के छ भन्नुपर्ने? फेरि फेरि आम्ला
अहिलेलाई बिदाबारी चाहन्छौँ। कस्तो आनन्द लाग्ने कि है यहाँ आएर। तर पानी
हामीले सोचेको ताएको पुरा होस् महाप्रभुको आएर। So it's exit.
के छ त अहिले मौसमको अवस्था भन त?
मौसमको अवस्था पानी परिरहेको अवस्था, धुप चाहिँ नै। ए साग यहाँ रहेछ नि त, सागको बारी
सागहरू यहाँ टन्न फलेको रहेछ,
न भर्खर लगाएको।
लगाएको मतलब जे पनि फले त हो त।
यहाँको साग कस्तो मिठो हुन्छ नि, चिसोमा फले हुन्छ नि त। तर त्यस्तो लास्टै कठिन चिसो चाहिँ भएन, चिसो चाहिँ हिमालय हेर्न पाइएन।
रमाइलो चिसो भयो। हिमा त क्लियर मौसम भए त देखिन्थ्यो, आज मौसम क्लियर छैन।